Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
खरसाङमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा सम्पन्न। सांसद राजू बिष्टले दार्जिलिङ मोडमा निर्माणाधीन रेलवे ओभरब्रिजको गरे निरीक्षण। जल जीवन मिशनको बकाया भुक्तानीको लागि सिलीगुडीमा पीएचई ठेकेदार वेलफेयर एसोसिएसनको विरोध।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
खरसाङको 28 नम्बर समष्टि चिम्नी देउराली समष्टिलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा राज राजेश्वरी हलमा सम्पन्न भयो। सभाको अध्यक्षता र प्रमुख अतिथिको रूपमा अनित थापा उपस्थित थिए। सभालाई सबिना गिरीले सञ्चालन गरे भने स्वागत सम्भाषण उपसभापति अजित मोक्तानले दिएका थिए। विद्यार्थी महासंघ, प्राथमिक शिक्षक संगठन, जीटीए कर्मचारी संगठन र पिकअप भ्यान एसोसिएसनका प्रतिनिधिहरूले वक्तव्य राखेका थिए। अनित थापा र केन्द्रीय महासचिव अमर लामाले पनि सम्बोधन गरे। वार्ड नम्बर 3 बाट 15 जनाले मोर्चामा समर्थन जनाए। उनीहरूलाई सभासद श्याम शेर्पा र अमर लामाले खदा अर्पण र पार्टी झण्डा प्रदान गरे। सभामा क्षेत्रीय सभासद श्याम शेर्पा, नगर प्रमुख ब्रिगेन गुरुङ, पञ्चायत सभापति अनु छेत्री लगायत उपस्थित रहेको थियो भने नारी शक्ति महकुमा समितिका सभापति सविता कार्की र सचिव निशा खातुन पनि उपस्थित रहेका थिए। क्षेत्रीय सभासद श्याम शेर्पाले पत्रकारहरूसँग कार्यक्रममा विस्तृत जानकारी साझा गरेका छन्।
सभासद श्याम शेर्पा, साथै 28 नम्बर समष्टिको सभापति र विशेष आज हाम्रो कर्मी सभै हो। अब चुनाव आयो है, चुनावलाई नै लिएर यो कर्मी सभा गरेको हो। र विशेष आज हाम्रो जिटिए प्रमुख श्रीमान अनित थापाज्यूको उपस्थिति थियो भने साथै हाम्रो खरसाङ विधानसभाका उम्मेदवार श्री अमर लामा सर पनि उपस्थित हुनुभएको थियो। र यसमा हामीले हाम्रो सङ्गठनको सबै भातृ सङ्गठनहरूलाई बोलाएको थियौँ र उहाँको प्रतिनिधिहरूले नै यसमा उहाँले आफ्नो वक्तव्य राख्नु भएको थियो। 28 नम्बर समष्टि भन्नुपर्दाखेरि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा गढ नै हो र एकदमै हामी आशावादी छौँ कि हामी 21वटा बुथ छ, 21वटै बुथमा हामीले विजय प्राप्त गर्छौँ भनेर। यो आजको सभाले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूको उपस्थितिले हाम्रो क्याडरहरूलाई एकदमै ऊर्जा पाएको छ र यो सभा हामीले एउटा मेसेजको भरमै ट्राई गरेको थियौँ र सबैजनाले उपस्थिति दियो र यसको लागि हामीले कुनै चिठीहरू पनि केही पनि काटेको थिएनौँ र हामीले वाट्सएपमा एउटा मेसेजकै भरमा आज जुन चाहिँ पाराले हाम्रो कर्मी सभामा उपस्थित भयो हाम्रा क्याडरहरू, यसले नै।
सांसद राजू बिष्टले दार्जिलिङ मोडमा निर्माणाधीन रेलवे ओभरब्रिजको निरीक्षण गर्दै काम तोकिएको समयभित्र सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले यो क्षेत्र सिलीगुडीको मुख्य प्रवेशद्वार भएकोले ट्राफिक जाम समस्या समाधानको लागि ओभरब्रिज महत्वपूर्ण हुने बताए। निरीक्षणको क्रममा उनले गुणस्तर कायम राख्दै काम छिटो सक्न रेलवे र स्थानीय प्रशासनबीच समन्वय बढाउन जोड़ दिए। केन्द्र सरकार उत्तर बंगालको पूर्वाधार विकासमा प्रतिबद्ध रहेको पनि उनले उल्लेख गरेका छन्। कार्यक्रममा शंकर घोष लगायत अन्य अधिकारीहरू पनि उपस्थित रहेका थिए।
क्योंकि ये बालासन नदी से सेवक आर्मी कैंट तक का जो रोड है, लगातार इसका काम जारी है और प्रोग्रेस बहुत अच्छा है। शायद इस रास्ते को हम इससे ज़्यादा पहले भी पूरा कर सकते थे, लेकिन आपको जानकारी में है ही, ये रनिंग ट्रैफिक होते हुए जो है काम करना बड़ा कठिन रहता है। कभी भी एक दिन के लिए भी यातायात को रोका नहीं। और आज भी मैं इस रोड का परीक्षण करने के लिए निकला था, पार्टिकुलरली दार्जिलिङ मोड़, क्योंकि सबसे ज़्यादा ट्रैफिक और जाम की समस्याएं इसी दार्जिलिङ मोड़ पे रहती है। और तमाम वाहन तो है ही, उसके अलावा भी रोज़ाना करीब 1000 बस के 800 से 1000 बस जो है स्कूल बस भी आना जाना उनका रहता है। लोगों को बहुत परेशानी होती है। और मैं मोदी जी का आभारी हूँ कि उन्होंने 1000 करोड़ रुपए जो सैंक्शन किया, उसके लिए मैं समस्त सिलीगुड़ी, दार्जिलिङ, तराई डुवर्स की जनता की ओर से उनका आभारी रहूँगा, ऋणी रहूँगा। और इस पूरे रोड के अंदर में कोई टोल टैक्स कलेक्सन भी नहीं रहेगा, ये जनता के लिए जो है फ्री ऑफ कॉस्ट में रोड बन रहा है। तो मैं आपके समक्ष दार्जिलिङ मोड़ का कुछ अपडेट रखना चाहूँगा। और मेरे पीछे आप देख ही रहे हैं जो ROB है, कल ही यहाँ पे एक ब्रिज लगा है।
तो अगले 45 दिन से लेकर के 2 महीने के अंदर में ये दार्जिलिङ मोड़ की जो ट्रैफिक की समस्या है वो समाप्त हो जाएगी।
पश्चिम बंगालमा जल जीवन मिशनको बकाया भुक्तानी माग गर्दै पीएचई कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनले राज्यभर विरोध प्रदर्शन गरेको छ। सिलीगुडीमा संगठनले गौतम देवलाई ज्ञापन पत्र बुझाउँदै मुख्यमन्त्रीसम्म पुग्न अनुरोध गरेको छ। सिलीगुडी शाखाको सचिव अनुप बोसले लामो समयदेखि बकाया रकम नपाउँदा विरोध प्रदर्शनको बाटो अपनाउनु परेको बताएका छन्।
এটা তো আমরা দীর্ঘদিন ধরে রাস্তায় আছি। আজকে মাননীয় মেয়র সাহেবকে আমরা, উনি আমাদের শিলিগুড়ির একজন অভিভাবক, উনি কাণ্ডারি, ওনার হাতে আমরা একটা স্মারকলিপি তুলে দিলাম। সেটা দিলাম হচ্ছে মাননীয় আমাদের চিফ মিনিস্টার ম্যাডামকে, যে সহানুভূতির সাথে আমাদের ব্যাপারটা বিবেচনা করার জন্য। প্রায় 100 কোটি টাকার মতো কম বেশি আমরা পাবো। সাথে সাথে নর্থ বেঙ্গলের ব্যাপারটা আমরা দেখি, নর্থ বেঙ্গলে প্রায় 2 থেকে 2,500 টাকা, 2,500 কোটি টাকা বাকি আছে। তো আমাদের তো কোনো রাস্তা নেই, আমরা আন্দোলনের পথে আছি, আমরা রাস্তায় নেমেছি। ভবিষ্যতে আমাদের দিকটা দেখার জন্য আমরা মাননীয় কাছে আবেদন জানালাম আজকে।
जीटीए कार्यपाल अनित थापाले 28 नम्बर समष्टिको कर्मी सभामा आज सम्बोधन गरे। उनले अहिलेको परिवेश शान्तिपूर्ण रहेको र विकास कार्य अघि बढाइरहेको बताएका छन् भने खरसाङको मुद्दा विधानसभामा उठाउन यसपालिको चुनावमा समर्थन गर्न अपील गरे। बंगाल सरकारसँग मिलेर काम गरिरहेको उनले स्पष्ट पारे। चुनाव हारे विकास गर्न कठिन हुने उनको भनाइरहेको छ। खरसाङ महकुमा अस्पताल सार्ने योजना पनि रहेको बताएका छन् भने अस्पताल नजिकै कार पार्किङ निर्माण गरिने पनि बताए। आफू वर्षभरि जनताको लागि काम गर्ने नेता भएको उनले दावी गरेका छन्।
अनि यो इलेक्सन किन इम्पोर्टेन्ट हो हाम्रो लागि, यो बुझाउनुको लागि। जीटीए इलेक्सनमा तपाईहरुले यस समष्टिले एउटै पनि बुथ नहराई जिताउनु भयो, कुनै बुथ पनि हार भएन जीटीए इलेक्सनमा। वार्डमा 10वटै वार्ड जित्यौँ, स्प्रिङ साइड पनि जित्यौँ, करबीर पनि जित्यौँ, गिद्धेहरू सबै बुथ जित्यौँ। तर हिजो अस्ति भएको इलेक्सनमा फेरि कुनै पनि बुथ हारेन, जितेन, एउटा बुथ जित्यो, बजारको एउटा बुथ जित्यो, यो सायद जैलुन निसाहरूको बुथ चाहिँ जित्यो होला, अरू एउटा बुथ पनि जितेन हामीले। हेर्नुहोस्, अनि भोट हाल्ने पनि तपाईँहरू हो, भोट माग्ने पनि तपाईँहरू हो। जीटीएमा भोट मागेर जिताउने पनि तपाईँहरू हो, भोट हाल्ने पनि तपाईँहरू हो। र हामीले विगतको इलेक्सन किन जितेनौँ, त्यसमा कसैले सायद निर्कोल पनि गरेन होला, अनि खोजेन पनि होला लिडरहरूले कि तपाईँहरू हो भोट माग्ने पनि, हाल्ने पनि, जिताउने पनि, हराउने पनि।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले शिक्षा सहायता योजनाबाट लाभान्वित विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छन्। उनले 2021 ब्याचका एमबीबीएसका अन्तिम चरणमा रहेका विद्यार्थीहरू तथा 2022 देखि 25 ब्याचका एमबीबीएस, बीडीएस, बीपीटी, एमपीटी, इन्जिनियरिङ लगायत विभिन्न विषय अध्ययनरत विद्यार्थीहरू र उनीहरूको अभिभावकसँग भेटघाट गरे। मुख्यमन्त्रीले उक्त भेटलाई आनन्ददायी र स्मरणीय बताए। उनले चीफ मिनिस्टर्स एजुकेसन असिस्टेन्स स्कीमले योग्य विद्यार्थीहरूलाई आर्थिक तथा नैतिक सहायता पुर्याउँदै उच्च शिक्षा हासिल गर्न महत्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। उनले विद्यार्थीहरूलाई बधाई दिँदै सफल भविष्यको शुभकामना व्यक्त गरे र कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। चिया मुद्दाबारे सोमबार कोलकातामा द्विपक्षीय वार्ता हुन गइरहेको छ। बन्द चियाबारी, फौलाई लगायत अन्तरिम हाजिरा जस्ता बुनियादी मुद्दाबारे श्रम मन्त्रीसित उक्त दिनको भेटवार्तामा छलफल हुने भागोप्रमो श्रमिक संगठन नेता जेबी तामाङले जनाएका छन्। कुराकानी अवधि जेबी तामाङले वेज कोड बिलको विरोध जनाउँदै भाजपा एवं केन्द्र सरकारको कटु शब्दमा आलोचना गरे भने चिया उद्योगको समस्याबारे राज्य सरकारद्वारा हस्तक्षेप गरिनुपर्ने बैठक अवधि आग्रह गरिने जानकारी गराएका छन्।
प्रेस कन्फरेन्स गरेर हामी Hill Terai Dooars Plantation Workers Union केन्द्रीय समितिद्वारा यो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर 16 तारिक सोमबारको दिन कलकत्तामा एउटा त्रिपक्ष वार्ता बोलाइएको छ र त्यसमा हामी Hill Terai Dooars Plantation Workers युनियनको तर्फबाट पनि हामी भोलि नै यहाँबाट जाँदैछौँ र हामी जानेवाला नै थियौँ, तर अचानक हिजो पत्र पायौँ बेलुका र त्यसले गर्दामा अब अझै जानु नै पर्ने भयो। र जाँदाखेरि चाहिँ हामी चाहिँ के थियो भने हाम्रो जुन चाहिँ वन बगानहरू तपाईँहरूलाई थाहा छ, सिङ्ला बगान, यसको चाहिँ अब पर्सि शुक्रबार सोमबारको दिन 16 तारिकै मिटिङ छ र सायद 16 तारिक मोटामोटी यो बगान को मिटिङ हुन्छ र त्यो दिन सायद मिल्छ भन्ने हामी आशावादी छौँ। र विशेष गरेर अरू जस्तै सिङताम बगान, कलेज भेली अनि पेसोकको फौलाइको जम्मै फार्महरू जति पनि भर्ने कामहरू सबै भयो र भइसकेर पनि आजसम्म त्यहाँको श्रमिकहरूले फौलाइको जुन चाहिँ 1500 रुपियाँ गरेर पाउँछ राज्य सरकारद्वारा, त्यो चाहिँ पाउनु सकेको छैन र त्यो के कारणले ढिलाइ भयो भन्ने त्यो विषयलाई लिएर पनि हामी मन्त्री।
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे पैरामेडिकल, Aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
शहरी क्षेत्रको मतदाता सूचीमा 25 जना मुस्लिम परिवारको नामबारे आपत्ति जनाएको घटना प्रकाशमा आएको छ। भुक्तभोगी परिवार पक्षले मिडिया बयानमा यसबारे जानकारी गराउँदै प्रतिक्रिया व्यक्त गरेका छन्। हेर्नुहोस् यो पूरा भिडियो।
हमारा सारा डॉक्यूमेंट्स सही है, चेक कराया, दिखला दिया, लेकिन हमको बोला है कि यहाँ के नहीं है, जबकि हम 1999 से यहाँ पे रह रहे हैं।
किसने बोला यहाँ के नहीं है?
वो किसी ने कंप्लेन किया है।
किस तरह का कंप्लेन किया था वहाँ पर? क्या बोल के कंप्लेन किया था, कुछ मालूम है आपको?
कि इंडियन नहीं है।
इंडियन नहीं है बोल के आपको कंप्लेन किया था किसी ने?
जी।
तो उसी के आधार में आप लोग को यहाँ बुलाया। तो कितने आदमी को बुलाया यहाँ पर?
नोटिस दिया था।
अभी आप वहाँ से SIR visit होके बाहर नहीं, अभी क्या हुआ है अभी?
अभी सारा हम अपना पेपर दिखला दिया है जी।
कंप्लेन करने वाला कौन है?
कंप्लेन
सुरेंद्र छेत्री।
सुरेंद्र छेत्री।
इसका एड्रेस
एड्रेस नहीं है, सिर्फ नाम है सुरेंद्र छेत्री।
नोटिस कब दिया था आप लोगों को?
कल मिला है नोटिस।
तो अभी तो आपका प्रॉब्लम सॉल्व हो गया या नहीं?
तो दे दिया उसको।
आप दार्जिलिङ कहाँ के रहने हैं?
हम रॉकहिल रोड।
नोटिस ये नोटिस।
हम रॉकहिल रोड के वार्ड नंबर 10 के रहने वाले हैं।
आपके फैमिली में सभी को कंप्लेन या खुद आपका कंप्लेन?
सिर्फ मेरा कंप्लेन है।
आपकी फैमिली का सब ओके, सब सही है?
अभी तो किसी का और नहीं आया है।
नहीं आया, सिर्फ आपका है।
सिर्फ मेरा आया है।
सिलिगुडीको महेशमारी स्थित श्री त्रिवेणी संस्कृत विद्यापीठमा एमपी ल्याड कोषबाट निर्माण भएको अडिटोरियमको उद्घाटन सांसद राजू बिष्टले आज गरे। सांसद बिष्टले विद्यापीठले आफ्ना विद्यार्थीहरूलाई संस्कृत सहित आधुनिक शिक्षा प्रदान गर्दै आएको र छोटो समयमै सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण, सामाजिक कल्याण कार्य तथा गुणी विद्यार्थी निर्माणमा योगदान पुर्याएको उल्लेख गरे। उनले विद्यालय प्रशासन, विद्यार्थी र यस संस्थासँग सम्बन्धित सबैलाई हार्दिक बधाई दिएर उनीहरूको पुण्य प्रयास निरन्तर जारी रहोस् र सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना व्यक्त गरे। सिलीगुडीमा फर्जी प्यारामेडिकल र नर्सिङ कलेज फेला, दुई महिला सहित 7 जना पक्राउ। सिलीगुडीको प्रधाननगर पुलिस स्टेशनले प्यारामेडिकल र नर्सिङ कोर्सको नाममा ठगी गर्ने गिरोह फेला पारी दुई महिला सहित 7 जनालाई पक्राउ गरेको छ। जाँचमा खुल्न आएको छ कि मिलन मोड स्थित उक्त संस्था कुनै वैध सरकारी अनुमति बिना सञ्चालन हुँदै आएको थियो र जारी गरिएको प्रमाणपत्रहरू मान्य थिएनन्। प्रहरीले सिटीभरि यस्ता फर्जी संस्थानहरूको ठूलो नेटवर्क सक्रिय रहेको आशंका व्यक्त गरेको छ र विस्तृत छानबिन जारी रहेको छ।
उनीहरूलाई एरेस्ट गर्नुपर्ने थियो है, तर गरेको छैन। अन्त अहिले चाहिँ हामी सेम आशा प्यारामेडिकलकै जस्तै नै फ्रड अर्को पनि केस चाहिँ आएर चाहिँ अहिले हामी चाहिँ यहाँ तपाईँहरूको समक्षमा आएर चाहिँ देखाउँदैछौँ है। अब यसको भोलि अब हामीलाई रिसिभ कपीको उयो चाहिँ भोलि दिन्छु भनेको छ होइन। अन्त के हुन्छ यहाँ नानीहरूको यिनीहरूको पनि लाइफ अब त्यस्तै भएको रहेछ। अहिले बिस्तारै बिस्तारै जग्गा जग्गाबाट यसरी नै नानीहरू वारको लागि हाम्रो अगाडि आउँदैछ। त्यसै कारणले सबै प्यारेन्ट्सहरूले पनि होइन, नानीहरूले पनि कोअपरेट गरिदेऊ। यो कुरोलाई हामीले हटाउनै पर्ने रहेछ, किनभने हामीले त आशा प्यारामेडिकल भनेर मात्रै एउटा उयो गरेको थियौँ, तर आजको दिनमा आएर यति राति फेरि अर्को इन्स्टिट्युटको पनि इस्यु हुँदैछ है। त्यसमा चाहिँ प्यारेन्ट्सहरूले पनि बुझ्नुपर्ने हो। त्यसमा चाहिँ नानीहरूलाई लु हाम्रो नानीहरू यसमा जानु हुँदैन, तिमीहरू फर्की भन्नु नभन्नुहोस् है, किनभने एकजनाको एउटाको डिसिजनले गर्दा सबै नानीहरूको करियर बर्बाद हुन्छ है। यो कुरोलाई चाहिँ हामीले सबै हातौमालो गरेर चाहिँ हटाउनुपर्छ। अन्त मेन एक्युजहरूलाई भित्रै छ उनीहरू, सबै प्रुफहरू नानीहरूकोमा रहेछ र पनि चाहिँ उनीहरूलाई चाहिँ किन एरेस्ट चाहिँ गरेको छैन है? यसमा चाहिँ अब ठुलो क्वेसन मार्क लागेको छ होइन। अब भोलि हेरौँ, अब यसको अर्को अब उनीहरूले के एक्सन लिनुहुँदो रहेछ थानाबाट पनि होइन। अन्त अब भोलिसम्मलाई चाहिँ हामी पनि फेरि नानीहरूले पनि वेट गर्नेछ है। के के गर्ने तिमीहरूले?
सिलिगुडीको इस्टर्न बाइपास स्थित गोरा मोडमा महान समाज सुधारक ठाकुर पञ्चानन बर्मनको 160औं जन्मजयन्ती श्रद्धापूर्वक मनायो। कार्यक्रममा उनको प्रतिमामा माल्यार्पण गर्दै राजवंशी समाजको उत्थान र शिक्षाको क्षेत्रमा उनले पुर्याएको योगदान स्मरण गरियो। समारोहमा सञ्जय तिब्रेवाल, समाजसेवी जेपी कानुडिया तथा राजवंशी समाजका विभिन्न प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले उनको आदर्शलाई पछ्याउँदै समाज विकासमा एकजुट हुन आह्वान गरेका छन्।
দেখেন, আজকে ঠাকুর পঞ্চানন বর্মার 160তম জন্মজয়ন্তী। আমরা সবাই এখানে উপস্থিত হয়েছি আজকে ওনাকে বিনম্র শ্রদ্ধাঞ্জলি দিতে, প্রণাম জানাইতে। আমরা জানি উনি বাংলার গর্ব, রাজবংশী সমাজের গর্ব এবং দেশের গর্ব। আমরা ওনার পথে চলার আজকে প্রেরণা নিয়েছি এবং যেভাবে উনি সমাজের জন্য কাজ করেছে, আমরা ওই পথটা বেছে নিয়ে মানুষের জন্য কাজ করার চেষ্টা করব।
এখানকার মানুষের দীর্ঘদিনের দাবি ছিল ঠাকুর পঞ্চানন বর্মার মূর্তি তৈরি করে দেওয়ার, সেই দাবি আপনি পূরণ করেছেন, আজ তারই জন্মদিন।
দেখেন, দাবি আমি পূর্ণ করেছি সেটা আলাদা কথা, এখানকার মানুষের একটা আশা ছিল, সেই আশাটা পূরণ হয়েছে। একটু আগে এখানে প্রচণ্ড ভিড় ছিল, মানুষ এখানে এসে খুব ভালো করে ওনাকে প্রণাম জানিয়ে গেছেন। আমি দেখেও খুব ভালো লেগেছে আমাকে কি পুরো সমাজটা এখানে এসে আজকে ঠাকুর পঞ্চানন বর্মার জন্মজয়ন্তীটা পালন করেছে।
नाइट टु साइन टिम टेबो फाउन्डेसनको सहयोगमा शुक्रबार नोट्रडेम अंग्रेजी विद्यालय सुम्बुकमा क्षेत्रको दिव्याङ्गजनलाई लिएर एक विशेष कार्यक्रमको आयोजना गरिएको छ। विद्यालय प्रांगणमा प्रिन्सिपल मेरी शीतलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा जीटीए पर्यटन विभागीय सभासद नोर्देन शेर्पा, जीटीए कृषि विभागीय सभासद Satish Pokharel, pastor Justin, father Paul, father Pankaj आदिको विशेष उपस्थिति रहेको छ। विभिन्न रंगारंग कार्यक्रमको साथमा सम्पन्न कार्यक्रमको मुख्य उद्देश्य दिव्याङ्गजन पनि अन्य मानिसहरू सरह सम्मान छन्, साथै उनीहरू समाजका अमूल्य रत्नहरू हुन् भन्ने रहेको बताएको छ।
आज एकदमै एउटा सम्माननीय प्रोग्राम थियो हाम्रोमा, नाइट टु साइन प्रोग्राम, जहाँ डिफरेन्टली एबल्ड मान्छेहरू यता सानो ठुलो ठुलो भाइ बहिनीहरू सबै आयो यता और एकदमै राम्रो प्रोग्राम थियो, जहाँ हामी सबैजनालाई एकदमै सम्मान दिनुभयो हामी उनीहरूलाई सबै मान्छे मिलेर। और यता हाम्रो वरिपरिको सबै मान्छे पनि आएर, उसको घरको मान्छे पनि आएर, और यो एकदमै यो पहला प्रोग्राम थियो जुन एकदमै राम्रो, जहाँ हामी उनीहरूलाई एउटा भ्याल्यु, तपाईँहरू इम्पोर्टेन्ट छ, भ्याल्युड छ, तपाईँहरू एकदमै इम्पोर्टेन्ट क्रिएसन छ भगवानको, त्यो कुरा चाहिँ हामी यता उनीहरूलाई यो मेसेज पठाउनुको लागि एउटा प्रोग्राम गरेको थियो। ज्यू और नर्दन शेर्पाज्यू पनि आयो और सबै हाम्रो सिस्टरहरू, मान्छेहरू वरिपरिको सबै मेहनत गरेर यो कार्यक्रम एकदमै सफल बनायो।
को को आउनुभएको थियो? फेरि एकताल भनिदिनुहोस्, को को आउनुभएको थियो आज प्रोग्राममा?
हाम्रो सभासद सतीश पोखरेलज्यू र नर्दन शेर्पाज्यू पनि सभासद उता लोधमा रेलिङ, लोधमा समष्टिको।
हजुर।
दार्जिलिङ पुलबजार खण्डको गोक 1 ग्राम पञ्चायतको रङदु खेल मैदानमा आयोजित अन्तर्ग्रामीण फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न गरियो। फुटबल कमिटी गोक रङदुको मुख्य आयोजनामा स्थानीय खेलाड़ीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले आयोजित खेलमा ग्रामीण स्तरीय खेलाड़ीहरूलाई मात्र प्राथमिकता दिएको थियो। यसैबीच फाइनल खेल कर्मटार फुटबल दल अनि कर्मटार युथ क्लबको माझमा सम्पन्न भएको थियो, जसमा पेनल्टी सुटआउटद्वारा कर्मठ फुटबल दल विजयी बन्न सफल बन्यो। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक विनय सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने खेलमा कुलबहादुर वातर, वयोवृद्ध समाजसेवी लगायत गाउँवासीहरूको उपस्थिति रहेको थियो।
यो हाम्रो गाउँको नानीहरूले, भाइहरूले जुन फुटबल लिग लगातार 3 सालसम्म भयो नि चलाइरहनु भएको छ, यो मलाई अति सराहनीय काम लागेको छ। किनभने थुप्रो ठाउँ फुटबल म्याचहरू त हुन्छ कि, तर ओपन राखिदिएकोले गर्दाखेरि गाउँकोहरू चाहिँ गोली टिप्ने मात्रै हुन्छ, यो लोकल खेलाडीहरू त गोली टिप्नु मात्रै हुन्छ कि म्याच हेर्नुको लागि मात्रै आउँछ। र यो लोकल इन्टर भिलेज लिगमा चाहिँ गाउँको प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउन सक्छ, एक नम्बर त्यो कुरा हो। अर्को कुरो त के भने मान्छेले हौसीमा जान्छ, मेलामा जान्छ, के गरेर मनोरञ्जनको लागि हो, तर फुटबलमा जानु भनेको चाहिँ शारीरिक गठन पनि हुन्छ, व्यायाम हुन्छ र मान्छेले अपसंस्कृतिबाट, निसापानबाट बाँचेर नयाँ पिँढीलाई नयाँ बाटोमा लैजानुको लागि एउटा हुन्छ। र यो जुन प्रकारले हामीले यो खेलकुदलाई प्रोत्साहन दिनुपर्ने हामी सोचेका थियौँ, यो नयाँ भाइहरूले त्यही दिशामा, सही दिशामा आफ्नो कदम चालिरहेको छ र म यिनीहरूलाई प्रशंसा गर्छु। यो बिचरा शिक्षित पनि छ, अशिक्षित पनि छ, अल्पशिक्षित पनि छ, होइन, र सबै मिलेर सामाजिक काम गरिरहेको छ। त्यो चाहिँ नि एउटा जातको, एउटा पार्टीको होइन, एउटा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।